नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचन प्रचारका क्रममा दल तथा उम्मेद्वारले आचार संहिताको चरम उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले आचार संहिता अनुगमनका लागि 2 सचिव र 14 सहसचिव स्तरका सहसचिवलाई 8 जिल्लामा खटाए पनि निर्वाचन प्रचार शैली आयोगको नियन्त्रणभन्दा बाहिर गएको हो। सर्लाही, धनुषा, रौतहट, बारा र पर्सामा आचार संहिताको बढी उल्लङ्घन भएको हाम्रा जिल्लास्थित सहकर्मीहरूले जनाएका छन्। उम्मेद्वारले निर्वाचनका लागि बालबालिका प्रयोग गर्नुका साथै विद्यालयको बस प्रयोग गर्ने, दर्जनभन्दा बढी चारपाङ्ग्रे सवारी साधन प्रयोग गर्ने, चर्को आवाजमा डीजे साउन्डको प्रयोग गर्ने तथा खुलेआम रूपमा भोजभतेर जस्ता कार्य गरेका छन्। आचार संहिताको पालना नगर्नेमा मुख्य 3 दल र मधेसवादी दलहरूको होड नै चलेको छ। भड्किलो प्रचार शैलीबाट मतदाता प्रभावित पार्न दल तथा उम्मेद्वारले आचार संहिताको उल्लङ्घन गर्ने गरेको मधेसका अगुवाहरूको भनाइ छ। आचार संहिता उल्लङ्घनका घटना दिनौं आइरहे पनि निर्वाचन आयोग भने मूकदर्शक बनेको छ। सन्तानको दीर्घायुको कामना गर्दै तराईका थारू, मैथली र भोजपुरी समुदायका महिलाले आज जितिया पर्व धुमधामका साथ मनाउँदैछन्। महिलाहरू आफ्ना सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूरा गराउन जितियाको अवसरमा व्रत बस्ने गर्छन्। अश्विन शुक्ल सप्तमीबाट सुरु भएको पर्वमा अष्टमीका दिन आज व्रत बसेर 3 दिनसम्म मनाउने गरिन्छ। आज सूर्य उदाउनु अघिदेखि नै सुरु भएको व्रतमा व्रतालुले पानी पनि नखाई उपवास बस्ने गर्दछन्। भोलि बिहान चोखो निदो भई जितबहान भगवानको पूजा गरेर कथा सुनेपछि व्रत समाप्त हुन्छ। यसैबीच थारू महिला समाज र थारू महिला सभाले पर्वका अवसरमा आज काठमाडौँको कमलादीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सांस्कृतिक कार्यक्रमका बीच प्रज्ञा प्रतिष्ठानको हलमा पर्व मनाइने थारू महिला समाजका अध्यक्ष गीता चौधरीले जानकारी दिनुभयो। 2 दिन यताको लगातारको वर्षाका कारण इलामको माङसेबुङ गाउँपालिकाका 3 दर्जन घर जोखिममा परेका छन्। आसपासका क्षेत्रबाट पहिरो खस्न थालेकाले जोखिम बढेको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। छेउछाउ झर्न थालेको पहिरोका कारण केही घरका पर्खाल समेत भत्किएको छ। स्थानीय राजेन्द्र खजुम सहित 6 जना स्थानीयको घर जोखिममा परेको हो। बाँझो स्थित प्रहरी चौकीबाट टोली पठाएर प्रभावित क्षेत्रको निगरानी गरी स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। करेन्ट लगाएर माछा मार्ने क्रममा झापाको दमक एकमा एकजनाको मृत्यु भएको छ। पाँचथरको फुयेतप्पाका 30 वर्षीय हेमबहादुर मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्लटिङ गरिएको खाली जग्गामा जमेको पानीमा करेन्ट लगाएर माछा मार्ने क्रममा उनको हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। मलेसियामा जारी ACC under-19 eastern regional छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले अहिले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। मलेसियाको किन्द्रारा ओभल क्रिकेट मैदानमा टस जितेको भुटानले अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 12.5 ओभर खेल्दै 3 विकेटको क्षतिमा 24 रन बनाएर खेलिरहेको छ। दिपेन्द्र सिंह ऐरीले 2 तथा नन्दन यादवले भुटानको 1 विकेट चट्काएका छन्। प्रतियोगिता अन्तर्गत अहिले चीन र म्यानमार बीच पनि प्रतिस्पर्धा भइरहेको छ। आफ्नो पहिलो खेलमा नेपालले यसअघि थाइल्यान्डलाई 255 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।